आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले राष्ट्रिय भूमि अधिकार मञ्चका अध्यक्ष ल्याम बहादुर दर्जीज्यूलाई निम्त्याएका छौँ। आज हामीले नेपालको भूमिको समस्या के छ र यहाँहरूले खेल्नुभएको योगदान, भूमिमा खेल्नुभएको योगदान कस्तो छ, हिजो कस्तो थियो, आज कस्तो छ र भोलि अब कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, तपाईँहरूको सङ्गठनले, तपाईँहरूको संस्थाले र तपाईँले चाहिँ नेपालको भूमिलाई कसरी हेरिरहनु भएको छ भन्ने विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। नमस्कार सर, हजुरलाई।
नमस्कार।
अलिकति यहाँको परिचय दिनुहोस् न संक्षिप्तमा।
हजुर, म ल्याम बहादुर दर्जी, राष्ट्रिय भूमि अधिकार मञ्चको केन्द्रीय अध्यक्ष। मेरो घर पर्वत जिल्ला र फलेवास नगरपालिका वार्ड नम्बर 5। म पनि अरूको जग्गा कमाएर खाने मान्छे, किसान हुँ।
भूमि भनेपछि सबैको पर्छ, सबै मानिस जातिको पर्छन्, सबै जीवजन्तुको पर्छ। यहाँको एउटा संस्था राष्ट्रिय भूमि अधिकार मञ्च असाध्यै महत्त्वपूर्ण काम गरिरहेको संस्था मानिन्छ। हिजो विगतदेखि नै राष्ट्रिय भूमि अधिकार मञ्चले कृषि क्षेत्रको भूमिलाई, बसोबासको भूमिलाई आदि कुराहरूलाई लिएर चाहिँ निकै महत्त्वपूर्ण काम गरिरहेको अवस्था देखिन्छ र किसानहरूलाई अन्याय परेको छ र किसानहरूलाई चाहिँ समस्या परेको छ, त्यहाँ बसोबासीहरूलाई चाहिँ समस्या परेको छ भने अन्याय हुनु दिँदैन भन्ने आवाज तपाईँहरूले उठाइरहनु भएको छ। यी कुराहरू गर्दै जाँदाखेरि तपाईँ र तपाईँको संस्थाले, भूमि अधिकार मञ्चले यो भूमिलाई कसरी हेरिरहनु भएको छ, यो कुरा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। भूमि प्राकृतिक स्रोत हो।
हजुर,
यो प्राकृतिक स्रोतमा सबै नागरिकहरूको सम्मान अधिकार हुन आवश्यक छ। तर प्राकृतिक स्रोतमाथि भुइँतहका मानिसहरूको कहिल्यै पनि स्रोत निर्माण भएन। यसरी हेर्दाखेरि 2046 साल पछाडि इतिहासलाई फर्केर हेर्दा विभिन्न सङ्घ संस्थाहरू खोले। ती सङ्घ संस्थाहरू ग्रामीण तहका समुदायहरूलाई सचेतीकरण गर्दै कृषि क्षेत्रको विकास गर्ने र त्यो कृषि क्षेत्रबाट आत्मनिर्भर किसान बनाउने उनीहरूको लक्ष्य थियो। उनीहरूको कार्यक्रम तर पनि भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी, हरुवा चरुवा, गुठी पीडित मोही किसानहरूमा पुग्न सकेन। सङ्घ संस्थाको स्रोतहरू कहाँ पुग्यो त भन्दाखेरि मध्यम किसान र उच्च किसानहरूमा पुग्यो।
हजुर।
उदाहरणको लागि चर्पीको कार्यक्रम जान्छ, मुसारहरूको जग्गै चाहिने 2 धुर छ त्यो चर्पी कहाँ बनाउने?
हजुर।
तरकारीको बिउहरू जान्छ, जब मुसारहरू बिउ पाउँछन् त आफ्नो जमिनै छैन, कहाँ लगाउने?
एकदम।
यो अन्यायपूर्णलाई भुइँतहबाट नै उठाउनको लागि भूमि अधिकारबाट वञ्चितहरूको एउटा सङ्गठनको आवश्यकता छ।
हजुर, एकदम।
त्यो सङ्गठनको आवश्यकता अनुसार नै भुइँतहका मान्छेहरूले सामाजिक न्याय पाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो सङ्गठनले विभिन्न कामहरू गर्दै आयो।
हजुर।
त्यसमध्येमा हामी चाहिँ नि 2061 सालबाट चाहिँ नि यो अभियानलाई अगाडि ल्याउँदै गर्दाखेरि संविधान निर्माणको काम नै 8 वर्ष संविधानमा भूमि सुधारको मुद्दा पार्न सकिएन, संविधानमा भूमि सुधारका मुद्दाहरूलाई स्थापित गर्न सकिएन भने भूमि र कृषिको क्षेत्र अन्यलग्रस्त हुन्छ भनेर 2072 सालको संविधानमा भूमिको मुद्दा पार्न धेरै नै मेहनत गऱ्यौँ।
हजुर।
काठमाडौँ केन्द्रित आन्दोलन गऱ्यौँ, 1000 महिलाहरू ल्यायौँ, संविधान सभा भवन अगाडि बढ्यौँ, बस्यौँ, विभिन्न मान्यता प्राप्त राजनीतिक दलहरूको पनि चाहिँ पार्टी कार्यालयहरूमा बस्यौँ।
हजुर। हजुर।
धेर थोर भने जति नआए तापनि संविधानमा भूमि सुधारको मुद्दा स्थापित भयो र भूमि संविधान निर्माणको क्रममा 3 वर्षभित्र दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित र हरुवा चरुवा, गुठीपेरी, भुइँ किसिम आवाज चाहिँ नै रहेका चाहिने समस्याहरू समाधान गर्ने, त्यसका लागि नीति बनाउने भनेर संविधान पश्चात पनि दुईचोटि 3 चोटिसम्म संविधान सभा संसद चलिरह्यो, तर चाहिँ संसदमा केही सांसदहरूले कुरा उठाए तापनि यो प्रक्रिया अगाडि बढेन।
हजुर। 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 हजुर।
यसले गर्दाखेरि के भइदियो त भन्दा जमिन हुने परिवारहरू खेती नगर्ने, सहर उन्मुख हुने र जमिन नहुने मान्छेले कहिल्यै पनि जमिनको मालिक नबन्ने परिस्थिति आइरह्यो, जुन परिस्थिति अहिले पनि यथावतै छ।
हजुर। हजुर।
भूमिहीनसँग जमिन छैन, उनीहरू कृषि कर्म गर्नलाई सिप छ, जाँगर छ, तागत छ, तर चाहिँ जमिन कोसँग छ भन्दा अरूको हातमा छ।
हजुर।
यो विडम्बनाले गर्दाखेरि न त सामाजिक न्याय भुइँतहका मान्छेले पाए, न हाम्रो कृषि क्षेत्र फस्टाएर गयो। अहिले सरसर्ती हामी हाइवेमा हिँड्यौँ भने राम्रो राम्रो हाम्रो धान फल्ने खेतमा घर फलिरहेका छन्, राम्रो राम्रो चाहिँ नि धान फल्ने खेतमा प्लाटिङ भइरहेको छ, राम्रा राम्रा डाँडाहरूमा सुन्तला हुनेमा अरूले नै उद्योगको रूपले किनिसकेको छन्।
हजुर। एकदम। हजुर। हजुर। हजुर।
यो गर्दाखेरि यो क्षेत्र एकदमै समस्याग्रस्त भएको हुनाले यसलाई समुदाय तहबाट नै माथि उठाउन सकिन्छ भनेर भूमि अधिकार मञ्चले विगतदेखि हालसम्म यो अभियान आन्दोलन गर्दै आएको।
हजुर।
हजुर पनि यसमा अवगत हुनुहुन्छ, हामी पनि यसमा अवगत छौँ।
हजुर। एकदम।
तर पनि जबसम्म चाहिँ नि एकजना नेपाली परिवार नेपालको नागरिकता लिएछ, भोटर कार्ड छ, उसँग पानीको बिल छ, बिजुली पनि पाएको छ, तर आफू बसिरहेको जमिन उसको कानुनी स्वामित्व छैन, उसले लगाउने खुर्सानी बोट पनि लगाउन पाएको छैन, एउटा गाई बस्तु बाख्रो पाल्ने पनि उसँग जमिनको टुक्रो छैन।
हजुर।
त्यो भएको हुनाले कृषि क्षेत्रलाई, पशुपालन क्षेत्रलाई, सिङ्गो समाजलाई यसले असर पुर्याएको छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर, एकदम गहन विचार यहाँले सुरुमै अधिक एकदम गहन विचारको विश्लेषण गरिदिनु भयो। नेपालको अवस्थामा हिजोदेखि यो भूमिको अधिकारको लागि तपाईँहरूले आफ्नो संस्थाबाट लड्नुभयो, किसान सङ्घ सङ्गठनहरूले पनि लडिरहेको अवस्था छ, तर समस्या जिउका त्युँ रहिरहेको छ, केही सुधार भएको छैन भन्ने कुराहरू यहाँबाट पनि आयो र सबैले देखिरहेको विषय हो। यी कुराहरू भन्दै जाँदा हामीले भूमिको समस्या समाधान कहाँ गएर चाहिँ टुङ्ग्याउनु पर्छ जस्तो यहाँले के विचार छ, यहाँले के कसरी चाहिँ विचार गरिरहनु भएको छ यहाँलाई?
अहिले यो विषय एकदमै महत्त्वपूर्ण विषय छ।
हजुर।
समग्रमा भूमि उत्पादनको साधन भएको हुनाले समुदाय मात्र नभएर नेताहरू, हाम्रो देशको चाहिने बौद्धिक व्यक्तित्व नेताहरू मात्र नभएर जीव जन्तु जनावर सबैको वासस्थान हुने यो चाहिने महत्त्वपूर्ण भूमि हो।
हजुर। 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 एकदम एकदम।
अब हुन पर्ने के हो भने अहिले हामीसँग चाहिने 72 पछाडि जति पनि चाहिने आयोगहरू बने, ती राजनीतिक नियुक्तिका आयोगहरू बने, आफ्नो कार्यकर्ताहरूलाई त्यसमा राखियो, तर चाहिने वास्तविक पीडितहरूको पक्षमा काम हुन सकेन एउटा।
हजुर। हजुर। हजुर।
अर्को कार्यान्वयन पक्ष यति झन्झटिलो छ, यो एकजना मान्छेले 22औं वर्षसम्म निवेदन दिन पर्ने, त्यसलाई प्रमाणित गराउनु पर्ने, यो झन्झट नराखेको भए हुन्थ्यो।
हजुर। हजुर। हजुर।
अर्को कानुनी झन्झटिलो छ, किनकि ऊ नेपालको नागरिकता हो, नागरिक हो, उसँग नागरिकता छ, त्यहाँको वडा अध्यक्ष, त्यहाँ स्थानीय तहमा उसले आफ्नो मतदान अधिकार प्रयोग गरिएछ भने ऊ बसोबास गरेर उसलाई आवश्यक सम्पत्ति फेरि पनि त ऊ व्यक्तिको जग्गामा बसिरहेको छैन, नेपाल राष्ट्रको स्वामित्वमा रहेको जमिनमा बसिएछ भने उसलाई कानुनी स्वामित्व दिइसकेपछि उसको आत्म पहिचान सम्मान हुन्थ्यो, म यो देशको नागरिक भएर मसँग बसेको भूमि मेरो हो भन्ने हुन्थ्यो।
हजुर। एकदम। हजुर। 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 एकदम। हजुर। हजुर। एकदम। हजुर।
अर्को त्यो पनि भएन। जति पनि नीतिहरू बनाइन्छ ती कार्यान्वयन पक्ष फितलो भइदिनाले अहिले भूमि र कृषिमा चाहिँ नि यो कार्यान्वयन नहुँदाको बावजुद किसानहरू सबैभन्दा मारमा परेका छन्।
हजुर। हजुर।
अझ सबैभन्दा भुइँतहका किसानहरूलाई कोरोना उनीहरूलाई नै छ, अनि त्यहाँ खाद्य असुरक्षाको चपेटमा उनीहरू छन्।
एकदम। हजुर। असुरक्षा, अभाव। हजुर।
जलवायु जस्तो खडेरी र भारी वर्षा हुने, सुक्खा भइदिने, त्यो पानीका मुहानहरू सुक्दिने पनि उनीहरूलाई नै पिर समस्या छ।
एकदम। हजुर। एकदम।
यो जलवायुदेखि लिएर सबै कुराले चाहिँ पीडित भएको मान्छेहरूको बारेमा अहिलेसम्म हामीले न उनीहरूसँग सोच्न सक्यौँ, न उनीहरूको कुरालाई माथि ल्याउन सक्यौँ, न उनीहरूको पक्षमा नीति नियमहरू निर्णयहरू गर्न सक्यौँ। त्यो भएको अब हुनाले यो विषय अहिले पनि ओझेलमा परिरहेको छ, समस्याको रूपमा आइरहेको छ।
नेपालको नागरिक भइसकेपछि अरू देशमा आफ्नो देशको नागरिक भइसकेपछि अरू देशले मेरो कर्तव्य हो यो नागरिकहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्ने भनेर पहिलो प्राथमिकता दिन्छन् भन्ने हामीले पनि सुनेको। तर हाम्रो देशको सरकारले एउटा आफ्नो देशको नागरिकलाई एउटा पराई देशको जस्तै, एउटा दोस्रो दर्जाको नागरिक जस्तै जुन व्यवहार गरेको देखिन्छ यहाँले भनेअनुसार। अब यो यस्तो कार्य धेरै सरकारहरू पनि बदलिसकेको छ, धेरै सरकारहरू प्रगतिशील सरकारहरू पनि आएको छ, तर कसैले पनि यसलाई चाहिँ गम्भीर रूपमा लिएन भन्ने निष्कर्ष निस्केको देखिन्छ। तर त्यस कारणले हजुरले एउटै मात्रै सरल उपाय, यो बाङ्गो टिङ्गो नगइकन, बाङ्गो टिङ्गो प्रक्रियाहरूमा नलगाइकन चाहिँ यसको सरल रूपमा एउटै मात्र समाधानको उपाय के देखिन्छ हजुरले?
यो नितान्त चाहिँ नि स्थानीय सरकारलाई यो भूमि र कृषि सुधारको मुद्दाहरू स्थानीय सरकारलाई दिनुपर्छ।
हजुर।
मानव स्रोत पनि त्यहीँ दिनुपर्छ। यो राजनीतिक नियुक्ति नगरिकन किसानहरूकै सङ्गठनबाट, पीडितहरूकै नेतृत्वबाट यसको चाहिँ नि साझा एउटा चाहिँ नि फोरम बनाउनु पर्छ।
हजुर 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 एकदम। हजुर।
त्यसमा पीडितहरू पनि रहन् र स्थानीय तह पनि सरकार पनि ले पनि अपनत्व लियोस्।
हजुर हजुर।
त्यो काम गर्न गराउन कार्यान्वयनमा लैजानलाई स्रोत पनि स्थानीय सरकारलाई जानुपर्छ र मानवीय स्रोतहरू पनि उपलब्ध गराउन सकियो भने यो तलैबाट छिमल्दै जाने सकिने विषय हो।
हजुर एकदम। हजुर
यसलाई सङ्घीय संसदमा ल्याएर कानुन बनाएर ऐन बनाएर पुरा गर्नुभन्दा, यो लामो झन्झटिने प्रक्रियामा जानुभन्दा स्थानीय सरकारले आफ्नो जनता को सुकुम्बासी हो, को भूमिहीन हो, को कृषिमा निर्भर छ, को कृषि मजदुर हो, को हरुवा हो, को चरुवा हो, को हलिया हो, को गुठी पीडित हो, को मोही हो भन्ने स्थानीय वडा अध्यक्षहरूलाई थाहा छ।
अनेक गरेर। हजुर एकदम। हजुर एकदम। हजुर
उनीहरूको सिफारिसमा स्थानीय सरकारलाई नै यो सेवा सुविधा यो सरकारले चाहिँ उपलब्ध गरायो भने यो तलै छिमलिने मुद्दा हो।
हजुर हजुर माथि आउने विषय पनि भएन।
यसलाई माथि ल्याएर ऐन कानुन बनाएर फेरि चाहिँ आयोग बनाएर यो लम्बा राज्यको स्रोत पनि बचत हुन्छ, राज्यको स्रोत बचाउ हुन्छ, भुइँतहको मान्छेले छिटो सामाजिक न्याय पाउँछ र सरकारप्रति उसको जिम्मेवारी बढेर आउँछ र उसले सरकारलाई पनि आफूले सुहाउँदो कर तिरेको हुन्छ।
हजुर लम्बे तान गर्नुभन्दा। हजुर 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 हजुर
यो विषय तलै चाहिँ स्थानीय तहबाट नै छिमल्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदम एकदम ठोस रूपमा यहाँले आफ्नो सुझाव दिनुभएको छ। अहिले भूमि अत्यधिक मात्रामा खण्डीकृत हुँदै गइरहेको छ। एउटा चाहिँ खेतीयोग्य जमिन पनि घर बनाइदिने, प्लटिङ गरिदिने, गम्भीर रूपमा राज्यले लिएन भन्ने देखिन्छ। अब यो समस्या हल यो चाहिँ यो भूमि सुधार, भूमि भू उपयोग ऐन आइसकेपछि पनि यो कार्यान्वयन हुन सकेन अहिले। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले?
यो सजिलो विषय छ।
हजुर
सरकारले जति बेला चाहिँ भू उपयोग योजना बनाएर प्रत्येक स्थानीय तहमा लागू गर्नु भनिसकेपछि भू उपयोग ऐन अन्तर्गत त्यसमा 11वटा क्याटेगोरी छन्, वर्गीकरण गरेको छ।
हजुर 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 वर्गीकरण गरेको छ। हजुर
आवास क्षेत्र, कृषि क्षेत्र, पुरातात्विक क्षेत्र, अनि त्यहाँबाट यो खेलकुद क्षेत्रहरू, शिक्षाको क्षेत्रहरू, खानी क्षेत्रहरू सबै भएको छ।
हजुर हजुर हजुर
त्यो वर्गीकरण अनुसार जति बेला चाहिँ हामी चाहिँ राम्रो उत्पादन हुने तिनै खेती चाहिँ हुने चाहिँ जग्गामा घर बनाउन लाग्यो भने अनि उत्पादन कहाँबाट ल्याउने त?
हजुर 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 फल्दैन।
हिमालमा त धान फल्दैन, हिमालमा हिउँ फल्ने हो, त्यसले वातावरणको संरक्षण गर्ने हो।
हजुर
यो किन भइरहेछ भन्दाखेरि चाहिँ नि सस्तोमा जग्गा किनेर प्लाटिङ गरेर महँगोमा बिक्री वितरण गरिदिने अनि महँगोमा बिक्री वितरण मुनाफाहरू खाने, यो चिजलाई जग्गा प्लाटिङ गर्ने कार्यलाई रोक्नको लागि प्रत्येक स्थानीय तहले भू उपयोग ऐन लागू गरेपछि त्यो अनुसार चाहिँ त्यो पालिका चल्यो कि चलेन भनेर चाहिँ एउटा चाहिँ अनुगमन समिति त्यहीँ स्थानीय तहमा राखिदिने हो भने जमिनको पनि संरक्षण हुन्छ, आवास क्षेत्रको पनि विकास हुन्छ, सहरी उन्मुख क्षेत्रको पनि विकास हुन्छ, फलफुल क्षेत्रको पनि विकास हुन्छ, खानी क्षेत्रहरू संरक्षित हुन्छन्, समग्र जमिनहरूको संरक्षण हुन्छ।
हजुर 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 एकदम।
त्यसका लागि चाहिँ नि एउटा चाहिँ नि निगरानी समूह स्थानीय तहमा बनाउनु पर्छ।
हजुर
अब यदि कोही कसैको खेत मात्र छ, घर बनाउने जमिनै छैन भने स्थानीय तहको सिफारिस ल्याएर फलाना व्यक्तिको जमिन कहीँ कतै नभएको हुनाले उसले चाहिँ नि आफ्नो सुरक्षाको लागि बासको आवश्यक परेको हुनाले चाहिँ नि घर बनाउन उपलब्ध गराइएको भनेपछि धेरै मानिसहरूको चाहिँ नि जग्गा पनि संरक्षण हुन्छ, उत्पादन पनि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। एउटा कुरा नि अध्यक्षज्यू, यो जमिन भनेपछि जमिन जल जमिन जल जङ्गल भनेपछि प्राकृतिक स्रोत साधन हो। यो कसैको व्यक्तिसँग व्यक्तिको भन्दा पनि यो अहिले किनबेच भइरहेछ व्यक्ति व्यक्तिमा, यो राज्यको हुनुपर्ने होइन र यो?
एकदम सही कुरा हो। हामीले त्यति बेलै संविधान निर्माण गर्ने बेलामा यो सबै चाहिँ नि स्वामित्व राज्यको हुनपर्छ, उपभोगको अधिकार चाहिँ नि जनतालाई दिनुपर्छ भनेका थियौँ।
हजुर हजुर हजुर
केही हाम्रो चाहिँ नि राजनीतिक नेतृत्वहरू यसमा मान्नु भएन, नमान्नुको पनि स्वार्थ होला काहीँ काहीँ, किनकि उहाँहरू नै औकात जमिन भएका मानिसहरू नै राजनीतिक नेतृत्वमा आउनुभयो होला, उहाँको पुर्खाले जम्मा गर्यो, हाम्रो विवाद त्यसमा केही पनि छैन, हामीले त्यसलाई सकारात्मक हेर्यौँ।
हजुर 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 एकदम। हजुर हजुर
तर हुनुपर्ने के हो भने आम देशभरिको जमिन राज्यको स्वामित्व हुनुपर्ने हो, उपभोगको अधिकार जनतालाई दिन पर्ने।
हजुर दिनुपर्ने हो। हजुर
जस्तो मैले 5 रोपानी जग्गामा खेती गर्छु भने मलाई राज्यले चाहिँ नि, मैले राज्यलाई कर तिर्नुपर्छ, राज्यले मलाई 5 रोपानी जग्गा उपलब्ध गराउनुपर्छ भन्ने लाग्छ।
हजुर निश्चित रूपमा। हजुर
र यसरी गरियो भने यो जमिनको संरक्षण मात्र होइन कि उत्पादन वृद्धि हुन्छ, किसानहरूको न्याय हुन्छ, उपभोगको अधिकार आम खेती गर्ने किसानले त जग्गा त पाउनु पर्यो, हावामा खेती हुन्न, आकाशमा खेती हुन्न, खेतीपाती हुने भनेको भूमिमा, त्यो भूमिको चाहिँ नि उपभोगको अधिकार पाइसकेपछि सबै नागरिकलाई हुन्छ।
हुन्छ। हजुर पाउनु पर्यो। हजुर हजुर
जस्तो कोही कसैको परिवार चाहिँ नि डाक्टर छ, मास्टर छ, उसले खेतीमा टेक्दैन, माटो छुँदैन भने ऊ आफ्नै कुरा भयो।
त्यो आफ्नै कुरा आफ्नै ठाउँमा छ। हजुर
तर खेती गर्ने किसानका हातमा जाने उपभोगको अधिकार गइसकेपछि त उसले त अनिवार्य गर्छ नि।
हजुर हजुर एकदम निश्चित।
यसरी हेर्नुपर्छ भनेर।
हामीले खानु त पर्छ नि, तर सरकारले खानुपर्छ, जनताले खानुपर्छ, हामीले खानुपर्छ, हामी पनि बाँच्नुपर्छ, जनता पनि बचाउनुपर्छ र जीव जन्तु र प्राणी सबैलाई बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ राज्यले विगतदेखि नै सोचेन कि यो कस्तो प्रकारको राज्य व्यवस्था आयो होला?
हस्।
हजुरले कसरी मनन गरिरहनु भएको छ?
अब यसलाई हेर्दाखेरि राजनीतिक नेतृत्वहरूले यो आफ्नो घोषणापत्र, प्रतिबद्धता पत्रमा किसानहरूको पक्षमा, भूमिहीनको पक्षमा राम्रो तरिकाले सबै दलले लेख्नुहुन्छ।
हजुर हजुर एकदम।
जति बेला चाहिँ नि उहाँहरू सत्तामा पुग्नुहुन्छ यो मुद्दा चाहिँ नि ओझेल पर्दै जान्छ।
हजुर
तपाईँलाई अस्ति भर्खरैको घटना हेराउन त हो, जति बेला सरकार परिवर्तन भयो सबभन्दा पहिला चाहिँ नि विघटन भएको सुकुम्बासी आयोग, अनि त्यसमा मुद्दा लागिसकेर मुद्दामा फैसला भइसकेपछि फेरि आग बेतो।
हजुर हजुर
त्यो सुकुम्बासी आयोगमा सबैभन्दा भुइँतहका मान्छे, कानुनी स्वामित्व नभएका, जोस जाँगर भएका, सिप भएका खेतीपाती लगाउने चाहिने किसानहरू त वञ्चित हुनु पर्यो।
हजुर हजुर निश्चित। हजुर
त्यसलाई समाधान गर्ने हो भने हामीले सङ्घीय सरकारबाट पनि राम्रो व्यवस्थापनको चाहिँ एउटा ठोस, यो बिचमा राजनीतिक घुसपेच एकदम भेदभाव नराखिकन राम्रो तरिकाले गर्नुपर्ने हो।
हजुर हजुर
तर यी विगतमा कामहरू भएनन्। विगतमा कामहरू नहुँदाखेरि हाम्रो देशको कृषि क्षेत्र हामी सबै इन्डियाबाट ल्याएर खाने भयौँ।
हजुर हजुर
अब किसानले दुध पोख्नको कारण के थियो नि?
टमाटर रोडमा ल्याएर फाल्नुको खेती होइन, आफ्नो देशको चिज नखाने, सस्तो मूल्यको भारतबाट लिएको खाने।
हजुर एकदम।
अनि अर्को राम्रोसँग हेर्ने हो भने किसानको सम्मानित, हाम्रो नेपालमा किसानलाई सम्मान गर्न राज्यले सकेन।
हजुर एकदम। हजुर
उनीहरूको अपनत्व, उनीहरूको सम्मानपूर्वक जीवनलाई अलिकति पुरस्कृत गर्ने कुरा, उत्प्रेरणाका कुराहरू, सेवा सुविधाका कुराहरू लगेको भए यो अवस्था आउने थिएन।
हजुर हजुर
यसलाई फेरि पनि हामी कृषि क्षेत्रलाई दिगो र व्यवस्थित गर्न सकेनौँ भने अर्काको देशमा उत्पादन गरेको खाने चिज मात्र खानु छ।
हजुर हजुर
अब हामी धन सर, हामीले यहाँसम्म पुग्यौँ, अब ग्यास आधा दिने अरे।
हजुर
अब आधा ग्यास दिनको लागि सहरी क्षेत्रमा जति अन्यलता हुन्छ नि, गाउँले क्षेत्रमा पर्दैन, ग्रामीण तहमा, किनकि बारीका रुखहरू बढेर हेवान भइसकेका छन्।
पर्दैन। हजुर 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 हजुर
दाउरा हिजो हाम्रा बाबुबाजेले दाउरामा पकाएर खाएर आउनुभएको हो, त्यो दाउराले चाहिँ नि ग्यासलाई थेग्न सक्छ।
एकदम। हजुर
अझै पनि गाउँमा खाद्यान्न उत्पादन गरेर आफ्नो जीविका चलाउने परिवारको सङ्ख्या धेरै नै छ।
हजुर छन्।
उनीहरूलाई बाह्य सामानहरू किन्न पर्ने, एउटा नुन बाहेक पर्दैन।
किन्नु पर्दैन। हजुर
किनकि त्यो भएर यो कृषि क्षेत्रलाई माथि लानको लागि जुनसुकै सरकार आए तापनि प्राथमिकतामा हाम्रो चाहिँ मुख्य आधार यो हो भनेर चाहिँ हेर्नुपर्छ।
हजुर हजुर हजुर
हामीमा त्यो हेरिएन, राजनीतिक परिवर्तन भयो, आर्थिक परिवर्तन भएन, पात्राहरू फेरिए, जनताहरू फेरिन नसकेको हुनाले अबको दिनमा नीतिलाई कार्यान्वयन र व्यावहारिक बनाएर समुदाय तहमा पुग्न सकियो भने बल्ल यसले नयाँ परिवर्तन ल्याउँछ, बाटो लिन्छ।
हजुर एकदम। हजुर नयाँ बाटो लिन्छ, नयाँ बाटो लिन्छ। यहाँलाई भन्नुपर्दा यहाँ एउटा धेरै वर्षदेखि यही भूमिकै क्षेत्रमा काम गरिरहनु भएको छ होइन, भूमिहीनहरूको अधिकारको लागि बोलिरहनु भएको छ।
हजुर,
अहिले यो भू उपयोग ऐन आएपछि यो अहिले कस्ता कस्ता प्रकारको भूमि व्यवस्थापनमा बढी समस्या परेको छ, यहाँले कसरी कहाँनिर समस्या होला बढी?
यो एउटा समस्या के छ भने यो अनुपस्थित जमिनदारी प्रथा, कहिल्यै पनि आफ्नो जमिनमा नटेक्ने, जग्गा बाँझै राखिदिने एउटा समस्या पर्यो।
हजुर। ए हजुर हजुर नटेक्ने। हजुर हजुर एकदम।
अर्को, किसानले जति लगानी गर्ने हो त्यति प्रतिफल पाउन सकेन, अर्को समस्या।
हजुर हजुर
अब अहिले गोरु भन्ने समुदाय गाउँमा छैनन्, ट्र्याक्टर चल्नुपर्छ।
हजुर
त्यो ट्र्याक्टर चलाउनलाई चाहिने तेल कहाँबाट आउँछ?
हजुर एकदम।
विदेशबाट आउँछ। अनि हाम्रो पैसा विदेश जान्छ।
हजुर
हाम्रो यहाँ भएको चाहिने चिजहरू, पुराना हाम्रा चाहिने पुर्ख्यौली चिजहरू हराउँदै गएका छन्।
हजुर एकदम।
यो चिजहरूलाई राम्रोसँग हामीले केलाउन सकेनौँ भने हाम्रो कृषि जीवित रहँदैन।
हजुर
यसलाई जीवित राख्नको लागि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र समुदायको पनि सचेतनाको चाहिने शिक्षा हुनुपर्छ।
हजुर हजुर
यसलाई कृषि भनेको हाम्रो जीवन हो भनेर बुझ्न सकिएन भने यो चिजले चाहिँ नि हामीलाई परनिर्भरतिर धकेल्छ, आत्मनिर्भर बनाउन भन्ने मलाई लाग्छ।
हजुर सही कुरा। हजुर। यहाँले भन्नुभयो नि यो अनुपस्थित भूमि, योलाई चाहिँ प्रयोग गर्ने केले रोक्यो?
अब यस्तो छ, जमिन हुनेहरू खेती गर्दैन हुन्न, जमिन नहुनेसँग चाहिँ नि खेती गर्ने जमिनै छैन।
हजुर छैन।
यसको तालमेल मिलाउनलाई त स्थानीय सरकारले जमिन हुने मान्छेहरूको जमिन आफूले लिएर खेती गर्ने किसानलाई वितरण अथवा यति सालको लागि तिमीले यसमा खेतीपाती गर, तिमीले यो यो सुविधा पाउँछौ, उत्पादन भएको तिमीले खाऊ र बढी भएको बिक्री गरेर आम्दानी गर भनेर भनिदिने हो भने र त्यही स्थानीय तहमा नीति बनाउने हो भने उत्पादन वृद्धि हुन्छ।
हजुर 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 गर्नुपर्छ। हजुर बिक्री गर। एकदम। त्यो पनि एउटा।
अब यहाँ के छ, मान्छे काठमाडौँ, पोखरा, भैरवा, बुटवल बस्ने, जमिन चाहिने बिगाउँका बिगाउँ गाउँ तहमा सहरमा राख्ने, अनि त्यहाँ तिती हामी पलाउने, अनि त्यसले गर्दाखेरि उत्पादनमा ह्रास आयो।
हजुर हजुर जङ्गल भएर बस्ने। हजुर एकदम। हजुर
यसलाई चाहिँ स्थानीय तहले एउटा नीति बनाएर गरे उपस्थित जमिनदारहरूको जमिन पालिकाले ल्याउन सक्छ, उनीहरूले लिएर खेती गर्ने किसानलाई दिनु पर्यो।
हजुर एकदम। हजुर हाम्रो देशको अरू देशले धेरै थोरै भूमिलाई प्रयोग गरेर आफ्नो जनताको लागि, आफ्नो देशको लागि पुरा चाहिँ खाद्यान्न उत्पादन गरेर आत्मनिर्भर भएर बस्छ। तर हामी कहाँ अझै पनि जमिन त छ, अहिले पनि खेती गर्ने हो भने, राम्रो व्यवस्थापन गर्ने हो भने धेरै जमिन छ, तर हामी त्यहाँ त्यो अवस्थाबाट धेरै टाढा छौँ।
अच्छा,
हाम्रो देशको अवस्था खाद्यान्न सङ्कटबाट निकै नजिक उन्मुख भइरहेको छ।
हामीले यसलाई चाहिँ नि एउटा त वास्तविक किसान को हो भनेर चाहिँ नि किसानहरूको पहिचान गर्नु आवश्यक छ।
हजुर, एकदम। हजुर
त्यो किसानहरूलाई राज्यबाट प्राप्त हुने सेवा सुविधाहरू किसान समक्ष पुर्याउन जरुरी छ।
हजुर
अर्को उत्पादन भएको उपभोग सामग्रीहरूलाई बिचौलियाहरूबाट बहिष्करण गरेर सिधै किसानका हातमा स्रोत पुग्ने गर्न सकियो भने बिचौलियाहरू मोटाउँदैनन्, हाम्रो किसानहरूमा पैसा जति मूल्य हो त्यति पुग्छ।
हजुर, एकदम। हजुर हजुर
त्यसले गर्दाखेरि उत्पादन वृद्धिमा चाहिँ आम समुदायको चेतना खुलेर आउँछ। आम समुदायहरू कृषिबाट चाहिँ हामीलाई लाभ हुने रहेछ भनेर महसुसीकरण गर्छन्।
हजुर
त्यो गर्न सकियो भने हामी आत्मनिर्भर किसान हुन्छौँ।
हजुर, एकदम एकदम।
नत्र हामी त्यो व्यवस्था गर्न सकेनौँ भने हामी परनिर्भरतिर नै लागेका हुन्छौँ।
हजुर हजुर
हामीले खाने चिजहरू विषादी खान्छौँ, हाम्रा पाकेको चिजहरू चाहिँ नि स्वच्छ खानाबाट पनि हामी वञ्चित हुन्छौँ भन्ने लाग्छ।
हजुर, एकदम। हजुर। यहाँले अन्तमा केही कुरा छुटेको छ जस्तो लाग्छ भने अलिकति केही कुरा राखिदिनुहोस् न।
यस्तो हो, हाम्रो नेपाली समाजले कृषि र भूमिलाई बुझ्न नसकेको भन्ने एउटा महसुस भएछ।
हजुर, एकदम।
हाम्रो जीवनै कृषि हो, हामी त्यही कृषिबाट चाहिँ नि यहाँसम्म यति बोल्नेसम्म भएका हौँ।
हजुर, एकदम। हजुर, एकदम।
यो कृषि क्षेत्रलाई राज्यको प्राथमिकतामा राखेर यो कृषिलाई उत्पादन र उत्पादकत्व वृद्धि र यसको चाहिने सही मूल्यको चाहिने एउटा नीति ल्याउन सकियो भने हामी परनिर्भरबाट वञ्चित हुन्छौँ, आत्मनिर्भर बन्छौँ।
हजुर हजुर हजुर
देशमा चाहिने हामीलाई प्रशस्त पौष्टिक खाना र मिल्छ।
हजुर
त्यो हामीभन्दा पनि हाम्रो समग्र नेपाली दाजुभाइहरू निरोगीतर्फ जान्छौँ र विषादी प्रयोगबाट हामी वञ्चित हुन्छौँ।
हजुर
त्यो आहार हाम्रो बाबुबाजेले खाँदाखेरि हाम्रो बाबुबाजेले उठाउने ढुङ्गा मुढाहरू अहिले हामी उठाउन सकिरहेका छैनौँ, हामी विष खाइरहेका छौँ।
हजुर
अब हामी त्यता फर्कन सकेनौँ भने यो समाज विकासतिर त होइन, अझ 10औँ 15औँ वर्ष यही अवस्थामा रहिरहन्छ भन्ने हामीलाई लाग्छ।
हजुर, पछाडि पर्नेछ। हजुर। भर्खरै यही फागुन 21 गते चुनाव, 21 गतेको चुनावबाट चुनाव सम्पन्न भएको छ। देशमा नयाँ सरकार बन्दैछ। नयाँ सरकारलाई यहाँले के भन्नुहुन्छ?
अब हामी नागरिकहरू हो, जित हार सबैको हुन्छ।
हजुर, एकदम।
अहिले जसरी चाहिँ नि एउटा माहौल आयो, यो माहौल 64मा आएको थियो।
हजुर, एकदम।
यो माहौललाई र भुइँतहका समुदायहरूको, भुइँतहका चाहिँ नि जनताहरूको मागलाई समावेश र यसलाई राम्रोसँग व्यावहारिक गरेर चाहिँ नि व्यवहारमा उतार्न सकियो भने राम्रो हुन्छ।
हजुर हजुर हजुर
हामी आशा के गरौँ भने अहिले उहाँहरू तत्कालै आइरहनु भएको छ, फेरि पनि उहाँहरूको तपाईँ हामी जस्तो नागरिक समाजले उहाँहरूलाई यो विषयप्रति अलिकति सल्लाह सुझाव सहयोग गर्न सकियो भने, उहाँहरूले यो विषयमा लाग्नुभयो भने हामी नयाँ परिवर्तनतिर जान सक्छौँ।
हजुर, एकदम। हजुर, निश्चित
नत्र त चुनाव हुने कुरा भइरहन्छ, यो आउने यो प्रक्रिया नै हो।
कुरा आइरहन्छ। हजुर
यसलाई चाहिँ नि अहिले आएको चाहिँ नि नयाँ नयाँ उम्मेदवारहरू, युवा जेनेरेसन पनि भएको हुनाले र केही चाहिँ नि समावेशी टिम पनि भएको हुनाले सोच्नुहुन्छ भन्ने म आशा गर्छु भन्ने लाग्छ।
हजुर, एकदम। हजुर, असाध्यै धन्यवाद यहाँलाई। यहाँ आएर यहाँले आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो हामीलाई। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन सर, प्राविधिक सरलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।